वाह ल है, आमामा है, ल यो हो नि त तरिका। आहा। ल है, ल 3 2 1 ची। अब फेरि एउटा है।
हामी एकदम घुमेछौँ कि माथि टपमा।
ल एकदम ल।
जे होस्, नेपालको एउटा गाउँ कुनै गाउँ हेर्न जान पर्छ भने यो अन्नपूर्णको 10 नम्बर वार्डमा रहेको यो घान्द्रुक गाउँ जानुपर्छ भन्ने सन्देश दिँदै हामी यहाँहरूले दिएको यो आतिथ्यताप्रति धेरै आभारी हुँदै अब हामी त्यसै पनि प्रसन्न हुनुपर्छ। प्रकृतिको यो उज्यालो माछापुच्छ्रे अन्नपूर्णको काखमा बसिरहँदा यहाँहरूले हामीलाई जुन किसिमको आतिथ्यता प्रदान गर्नुभयो, विभिन्न ठाउँ वडा कार्यालय, यहाँका पर्यटकीय स्थलहरू।
नमस्ते everyone, welcome back to my new vlog. म सन्चै छु र आशा छ यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ। आज अहिले चाहिँ यो तमन्ना होमस्टे र उता आकृति होमस्टे लगायत उता मोना गेस्ट हाउस गरी तिनवटा यो होमस्टेहरूमा चाहिँ यो सामूहिक पाहुनाहरूको चाहिँ बसोबास छ। देख्न सक्नुहुन्छ, माथि पनि देख्न सक्नुहुन्छ यहाँहरूले है। छठमा पाहुनाहरूको भिड यहाँहरूले देख्न सक्नुहुन्छ। म केही समय उहाँहरूसँग रहनेछु। यहाँहरूले चाहिँ भिडियो अन्त्यसम्म हेरिदिनु हुन अनुरोध छ है। यता छन् हाम्रो भाइहरू। हेलो, म चाहिँ अब हाम्रो विद्यार्थी भाइ बहिनीहरूसँग एकछिन सर र उता डाँडा गाउँतिरसम्म पुग्नेछु है। ल भ्लग बन्दैछ है, अब सँगै जानुपर्छ ल।
के भ्लगमा चाहिँ हामी सब्सक्राइब हानिन्छ ल।
ल एकदम ल है। भाइको नाम के हो?
मेरो नाम निशान कुमार।
वा ल है।
तपाईँको ल युट्युब आइडी के छ भन्नु त, सब्सक्राइब हानिहाल्ने।
ल अब हामी सर र चाहिँ उता घुम्न जानेछौँ। एमआर ताराजी है,
एमआर ताराजी।
जेआइआई स्पेस। ल यहाँ चाहिँ भाइहरू छन् है। ल जाउँ जाउँ ल,
ल ल जाउँ।
घुम्दिउँ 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 है। हेलो गुड मर्निङ, हिँडिसकेको? हामी माउन्टेन भ्यू छ है, देख्न सक्नुहुन्छ। अहिले हामी यो डाँडा गाउँको सुन्दर गाउँ दृश्य अवलोकन गर्दैछौँ। ल सबैलाई hello, wow, hello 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 hello, आमामा हेलो, ल हेलो, वाउ।
हेलो।
यहाँ माथि चाहिँ चौतारी छ, त्यहीँ गएर बस्दा हुन्छ है। Hello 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 hello
नमस्ते sir.
hello hello hello, welcome welcome.
अझ कहाँ हो?
नमस्ते, हेलो, जोडले छ्याजालो। ल ल ल सरलाई पनि।
आउँदैछौँ है सर, होइन चाहिँ अब अन्नपूर्णको काखमा रहेको होइन माछापुच्छ्रे घान्द्रुक गाउँमा ठ्याक्क यात्रा गरेर अगाडि बढिरहेको छ। 50जना विद्यार्थीहरूलाई लिएर श्री लक्ष्मीपुर माध्यमिक विद्यालय सत्यवती गाउँपालिका वडा नम्बर 2 ठुलो लुम्पेक चेमी यहाँहरूको आतिथ्यता ग्रहण गर्नको लागि आयो। हजुरको शुभ नाम?
मेरो ताराबहादुर राणा सर, तनहुँ गिरीबाट।
हो, ताराबहादुर राणा सरको जुन आकृति गेस्ट हाउस अथवा होमस्टेमा बसेर हामीले हिजो आतिथ्यता गऱ्यौँ, यसको लागि यहाँ र यहाँहरूको सब परिवारलाई हामी विद्यालयको तर्फबाट, गुल्मीकै तर्फबाट, सत्यवती गाउँपालिकाकै तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको न्यानो माया हामी सधैँभरि सम्झिरहनेछौँ र फेरि पनि यसरी नै यहाँहरूसँग रमाइलो गर्ने अपेक्षा सहित भर्खर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद सर। सर हुनुहुन्छ यता है। सर नमस्कार, स्वागत अनि भिडियोमा है। ल सरले चाहिँ यति चाहिँ धेरै राम्रो चाहिँ एकदमै हाम्रो यो घान्द्रुक गाउँ ठाउँको चाहिँ अत्यन्त राम्रो चाहिँ उहाँले व्याख्या विश्लेषण गर्नुभयो। यहाँको लागि पनि मैले फेरि पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तेर्का मोबाइल खस्यो। ल अहिले हामी छौँ यो माझ गाउँमा। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइ बहिनीहरू पुरा फोटो खिचिराखेका छन् है। फोटो खिच्ने काम। ल ग्रुपिङ बस्नु त, म फोटो खिचिदिन्छु है। यस्तो राम्रो माउन्टेन भ्यू छ होइन पछाडि है। ल ल ल ल ल ग्रुपिङ फोटो ल। ल म खिचिदिन्छु, म खिचिदिन्छु। ल ल ल ल सबैजना बस्नुहोस् त, म खिचिदिन्छु है फोटो। ल है, ल यहाँ चाहिँ अहिले यो ग्रुपिङ फोटो हुनेवाला छ है। यहाँ अहिले फोटो खिच्ने काम रहेछ है। हस्
मिस पनि हुनुहुन्छ?
ल है, ल है,
यहाँ
ल रेडी हुनुहुन्छ सबै भाइहरू?
ठिक छ
छेकिए के अरे पछाडिको भाइहरू
हजुर,
ए अगाडि आएर बस्दा हुन्छ, घाममा राम्रो आएको छ कि फोटो है।
खोज्दैछौँ
ल है,
कता? माथि हामी मेनाका मेन त्यो कौशिलाल त हामी कोठामा छौँ भन्छ नै त।
ल है, ल 3 2 1 सी। अब फेरि एउटा है।
हामी एकदम घुमेछौँ कि माथि टपमा।
ल एकदम ल भर्खरै यो फोटो खिच्ने काम गरिसक्यौँ। अब त्यसपछि हामी फर्कन्छौँ है।
कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
ए आहा कति राम्रो फुल है, देख्न सक्नुहुन्छ। अहिले हामी यो माझ गाउँको बसाइँ पश्चात फर्कँदैछौँ र हामी एकपटक एकयापको डाँडामा पुग्ने भन्ने योजना छ है। हामी त्यहाँ पनि पुग्नेछौँ अनि फोटो भिडियोहरू क्लिक गर्नेछौँ।
अन्नपूर्ण क्याम्पिङ नामको छ।
अहिले हामी फर्कँदैछौँ है, देख्न सक्नुहुन्छ यति लामो ड्राइभिङ छ यहाँ है, पछाडिसम्म पनि।
अहिले नोट
अनि के भनेको भाइले,
नोट हो कि पोको हो?
के भनेको त्यस्तो? ए नोट नोट
नोट सेम मेरो पोको हो, दाइको छ सेम।
सेम हो। ल ए ए ए
13 हो नि 13 प्रो।
है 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 अहिले हामी यो चोकमा छौँ।
रुममा जाने?
ल एकचोटि सबैले हेलो हेलो। वा यस्तो उत्साह ऊर्जा है भाइ बहिनीहरूको।
ओ सही है, सही।
अघि सर
ल, अहिले चाहिँ हामी एक क्याब जाने योजनालाई चाहिँ क्यान्सल गरेर आफ्नै रुमतर्फ फर्कँदैछौँ है। मोबाइल भुइँमा खस्यो आज, अलि दुःख लाग्दो कुरा भनेको है। भ्रमण भन्ने राम्रै रह्यो, मोबाइल खस्यो। अहिले चाहिँ म यो मुना गेस्ट हाउसको छतमा छु। है, जस बिहानी पखको है उपलब्धिमूलक नै रह्यो होइन। यसो आफूले जानेको बुझेको होइन, राम्रो लागेको स्थानहरूमा चाहिँ उहाँहरूलाई भ्रमण गराउन पाउँदा होइन, उहाँहरू साथमा म हिँड्न पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ। मैले यो कुरा व्यक्त गर्न चाहेँ। बस पार्क शून्य छ है, किनभने यहाँहरूले थाहा पाइसक्नु भएको छ कि त्यो बाटो निर्माणको क्रमले गर्दाखेरि अहिले चाहिँ यो बाटो ठप्पै गरेको छ भने भोलि शुक्रबार खुल्नेछ है फेरि। सन्देश, अहिले चाहिँ हाम्रो भाइहरू नास्ता गर्दैछन् है, देख्न सक्नुहुन्छ। मिस्टर ताराजी है, हेलो। ल, अहिले चाहिँ हाम्रो भाइहरू है जानको लागि तयार छन्। खाजा पनि खाइसके है। ल ल ल, रमाइलो गर ल भाइहरू, ल ल जाने बेलामा है। ल है, यहाँ भाइहरूको चाहिँ अब सामूहिक रमाइलो मनोरञ्जन हुँदैछ। है ल, यो हो नि त तरिका। ल बाई बाई, ल बाई बाई, ल शुभ यात्रा है। ल है, ल है, ल राम्रोसँग जाने है। ल युट्युबमा भिडियो आउनेछ, हेर्ने सबैले है।
वाच गरिन्छ नि।
ल
नमस्कार है भयो।
सर, अन्तिममा यो घान्द्रुकको चाहिँ बसाइ भ्रमण के कस्तो रह्यो सर, यसो अनुभवहरू सेयर गरिदिनु हुन अनुरोध छ।
ल, धेरै खुसी लाग्यो तारा राणा सरसँग घान्द्रुकमा आएर यसरी भेटघाट गर्न पाउँदा। तनहुँको मान्छे यो एउटा पर्यटकीय ठाउँमा रमाइलो भेट गर्ने अवसर हाम्रो लागि खुसीको कुरा हो। अब हामी त्यसै पनि प्रसन्न हुनुपर्छ। प्रकृतिको यो उज्यालो माछापुच्छ्रे अन्नपूर्णको काखमा बसिरहँदा यहाँहरूले हामीलाई जुन किसिमको आतिथ्यता प्रदान गर्नुभयो, विभिन्न ठाउँ वडा कार्यालय, यहाँका पर्यटकीय स्थलहरू अनि अरू थप गेस्ट हाउसहरू, होमस्टेहरू देखाउनु भयो, यो एकदमै राम्रो छ। यहाँको यो तलतिर नजिकैको बस पार्क अनि ढुङ्गाले बनेका यी घरहरू, सबै बिछ्याइएका यी स्लेट ढुङ्गाहरू देख्दाखेरि हामी एकदमै यहाँको यो सुन्दरताबाट प्रभावित भयौँ। जे होस्, नेपालको एउटा गाउँ, कुनै गाउँ हेर्न जान पर्छ भने यो अन्नपूर्णको 10 नम्बर वार्डमा रहेको यो घान्द्रुक गाउँ जानुपर्छ भन्ने सन्देश दिँदै हामी यहाँहरूले दिएको यो आतिथ्यताप्रति धेरै आभारी हुँदै हामी गुल्मी ठुलो लुम्पेक, हामी खास गरेर सत्यवती गाउँपालिका, हाम्रो नजिकको रुरु क्षेत्रधाम, हेसुङ्गा क्षेत्रधाम हुँदै कालीगण्डकीको नजिकबाट, कालीगण्डकी ए प्रोजेक्टको नजिकबाट आएका हामी लक्ष्मीपुर माविका सम्पूर्ण विद्यार्थी, शिक्षक, हामीसँग आएका हामीलाई यहाँसम्म सल्याउने गुरुहरू सबैको तर्फबाट यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नै रमाइलो भेटघाट गर्न पाइयोस् भन्ने शुभेच्छा व्यक्त गर्दै यहाँको पर्यटकीय ठाउँको उन्नति प्रगति होस्, राज्यसँग संयन्त्र मिलाई यसको अझै थप केही रहेका बाँकी विकासका कार्यक्रम पनि अगाडि बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद छ हाम्रो सरलाई। यहाँले चाहिँ निकै नै मिठो एकदमै उहाँको अनुभव दिनुभएको छ। हस्, धन्यवाद सर।
धन्यवाद, नमस्कार।
र यहाँको यात्रा शुभ रहोस्, फलदायी रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस् सर।
दिदीलाई पनि धन्यवाद।
साथीहरू, मैले आजको भिडियोमा, आजको ब्लगमा यति मात्रै कुराहरू समावेश गरेको छु। दिउँसोको अब दिनचर्या त यहाँहरू लगभग सबैलाई मोटामोटी थाहा नै छ। त्यो भएको कारणले मैले आज दिउँसो चाहिँ त्यति भिडियो क्लिपहरू लिइनँ, कुनै नौलो विषयवस्तु पनि थिएन। र मैले आज प्रस्तुत गरेको भिडियो यहाँलाई के कस्तो लाग्यो, यहाँलाई जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्न चाहन्छु। यहाँहरूको एक लाइक, एक कमेन्ट, एक सेयर भनेको चाहिँ मेरो लागि एक एक इट्टा थप्दै जानु हो। यहाँहरूले गरेको कमेन्टको मार्फतबाट नै मैले आगामी आउने ब्लगहरूलाई अझ थप प्रभावकारी, होइन, अति उत्तम बनाउने एउटा जमर्को मिल्नेछ भन्दै फेरि पुनः भोलिको दिनमा चाहिँ यहाँहरूसँग फेरि यस्तै ब्लगमा भेट्ने बाचाको साथ अहिले म बिदा चाहन्छु। हस् त, bye bye, see you soon.